नेपाल राष्ट्र बैंकले सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडलाई पुँजीकोष अपुग रहेको भन्दै शीघ्र सुधारात्मक कारबाही लागू गरेको छ। राष्ट्र बैंकका अनुसार विकास बैंकका लागि न्यूनतम पुँजीकोष अनुपात 10% तोकिएको भए पनि सप्तकोशी डेभलपमेन्ट बैंकको पुँजीकोष अनुपात 7.51% मात्र रहेको पाइएको छ। यो दर तोकिएको मापदण्डभन्दा 42.7%ले कम हो। यसका कारण राष्ट्र बैंकले बैंकलाई लाभांश घोषणा गर्न, नयाँ शाखा खोल्न तथा प्रमुख कार्यकारी अधिकृत CEO र उच्च व्यवस्थापन तहका पदाधिकारीहरूको तलब भत्ता वृद्धि गर्न रोक लगाएको हो। बैंक तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074 को विनियम 3 क अनुसार पुँजीकोष न्यूनतम दरभन्दा 25% सम्म कम हुँदा सम्बन्धित संस्थासँग सुधार कार्यक्रम र पुँजी वृद्धि योजना माग गर्न साथै लाभांश घोषणा, नयाँ शाखा विस्तार र उच्च व्यवस्थापनको सुविधा वृद्धि निषेध गर्न सकिने व्यवस्था छ। सप्तकोशी डेभलपमेन्ट बैंक क्षेत्रीय स्तरको विकास बैंक हो, जसको कार्यक्षेत्र 7 जिल्लामा फैलिएको छ। बैंकले गत आर्थिक वर्षसम्ममा करिब 7 अर्ब 35 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 5 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको थियो। तर बैंकको असल कर्जा अनुपात कमजोर रहेको पाइएको छ। राष्ट्र बैंकका अनुसार बैंकको गैर सञ्चालक कर्जा NPL दर 9.10% पुगेको छ, जुन नियामक मापदण्डभन्दा निकै माथि हो। राष्ट्र बैंकले अघिल्लो आर्थिक वर्षमै बैंकको स्थलगत निरीक्षण गरी सुधारका निर्देशन दिएको थियो, तर ती निर्देशनहरू पालना नगरेको पाइएको र त्यसपछि हालको कारबाही गरिएको हो।